Welcome to my YouTube channel. धेरै समयपछि फाइनल्ली मैले आफ्नो अनुहार देखाउन सफल भएको छु युट्युबमा होइन, धेरै समयपछि। आज चाहिँ मैले यो भिडियो मेरो नयाँ बाइकको फर्स्ट सर्भिसिङको विषयमा ल्याएको छु होइन। अब धेरै नगरी म सिधै पोइन्टमा आउँछु। मेरो चाहिँ बाइक किनेको साउन 15 गते हो, अनि अहिले चाहिँ लगभग 1.5 महिना भइसक्यो। अनि मेरो चाहिँ 589 किलोमिटर कुदेको थियो। अनि मैले लकडाउनको कारणले अलिक लेटै भएको हो, 500 किलोमिटरमा फर्स्ट सर्भिसिङ। खास मैले आज फर्स्ट सर्भिसिङ गराएर आएँ होइन। अब को यो यस्तो टाइममा बल्ल बल्ल जान पाइएको थियो, फेरि म अलिक टाढै हो सर्भिसिङ, यता नारायणघाटको सोरुमबाट दिएको थिइनँ मैले बाइक खास होइन। मैले त्यो चाहिँ भन्दिनँ, तर बिल मेरो हातमा छ अहिले होइन, बिल छ। म तपाईँहरूलाई यसो डिटेल हालिदिन्छु। पहिला म तपाईँहरूलाई सोरुमबाट सुरु गर्छु है त, म सर्भिस सेन्टरमा गएर सुरु गर्छु। एकदम राम्रो फुल सेनिटाइजिङ गरेर बाइकलाई होइन, तिनीहरूले राम्रो गर्दा रहेछन्। पहिला फुल सेनिटाइजिङ गरेर मात्र भित्र लाने, भित्र लगेर फेरि पहिला वास गरेर सर्भिसिङ गरेपछि फेरि सेकेन्ड वास गर्ने रहेछ। अनि हामीलाई चाहिँ वेटिङ चाहिँ बाहिरै बनाएका रहेछन्। एकदम पुरै केयर, पुरै सेफ्टी मेजर्स युज फलो गरेर गरेका रहेछन्। ल गाइज, अब भिडियो इन्जोय गरौँ। अब हामी जाऊँ सर्भिस सेन्टर। गाइज, वाट्सअप होइन, आज चाहिँ हामी बाइकको फर्स्ट सर्भिसिङ गर्न आएको। अब कोरोनाको कारणले बल्ल बल्ल खुलेको थियो 10 बजीदेखि 4 बजीसम्म। आज बल्ल मैले आउनु पाएको भएर आएको होइन। मेरो बाइक चाहिँ भर्खर भित्र गयो। अब हेरौँ कति टाइम लाग्छ। अहिलेको टाइम चाहिँ 11:36 भयो होइन। अब कति बजे हुन्छ? फर्स्ट सर्भिसिङ हो मेरो, 580 किलोमिटर कुदिसकेछ। अलिक पहिले आउनुपर्ने हो क्यारे, अब यो लकडाउनको कारणले आउनु मिलेन। Let's see अब अगाडि कति हुन्छ, के के आउँछ, के के बनाउनु पर्छ, म हजुरहरूलाई भन्ने नै छु। मेरो बाइक आइसकेको छ सर्भिसिङबाट।
1.5 घन्टापछि मेरो बाइक आएको छ, दामी कन्डिसनमा छ गाइज, हेर्दा नि मजा आएको छ।
होला होइन, बाटोमा अब आएको गएको भिडियो गर्न चाहिँ मिलेन, किनभने मसँग एक्सन क्यामेरा, गोप्रो सोप्रो केही पनि छैन। त्यहाँ पनि अलिअलि भिडियो खिचेर गयो। म जे होस् तपाईँहरूलाई म डिटेल दिन्छु होइन। मेरो फर्स्ट सर्भिसिङ गरेको हो बाइकको, NS Pulsar 200 NS FI ABS new version हो, 2020 मोडलकै हो। ल, म यसको बिल चाहिँ यस प्रकार छ, म अगाडि स्क्रिनमा हालिदिन्छु, तपाईँहरू हेर्नु होला होइन। टोटल बिल चाहिँ 949, 49 आएन, 949 रुपिज। यसको हाम्रो सुरुमा सर्भोको ओइल हालेछ 1200 एमएल, 1200 मिलिलिटरको 623 रुपियाँ रहेछ होइन। अनि ग्रिज गरेको 22 रुपियाँ रहेछ, चेन ग्रिज गर्दो रहेछ। अनि ओइल फिल्टर हाल्दो रहेछ 194 रुपियाँ ओइल फिल्टर, डिस्काउन्ट सिस्काउन्ट छैन। अनि 13% भ्याट ट्याक्स त, 13% भ्याट काट्दो रहेछ होइन, 109 रुपियाँ अरे होइन। सर्भिसिङ पनि काट्दो रहेछ, त्यही भएर टोटल 449 आयो होइन। यही हो मेरो अब फर्स्ट सर्भिसिङको, खासै खर्च हुँदैन होइन। एनएसको फर्स्ट सर्भिसिङ हो नि त, केही धेरै फेर्नु परेन नि त, मोबिल सिम्पल सामान्य सर्भिसिङ हो। कस्तो लाग्यो होप छ हजुरहरूलाई मेरो भिडियो मन परेको भए लाइक साइक गरिदिनु होइन। अब च्यानल अब बन्द जस्तै भएको थियो होला, बिस्तारै बिस्तारै म भिडियो हाल्न कोसिस गर्छु। यो लकडाउनले गर्दा पनि हो, यसो हिँड्न पनि पाएन बाहिरतिर। अनि हजुरहरू पनि आफ्नो केयर गर्नु होला, भिडियो हेर्दै गर्नु होला। च्यानल नयाँ आउनुभएको छ भने च्यानलमा सब्सक्राइब गरेर जानु होला होइन। यति भन्दै आजको लागि बिदा लिन्छु। Bye bye, take care guys, thank you for making me part of your day. Stay safe, stay happy. We'll be back very soon. Bye bye guys, bye bye.